Happy Friday to each and everybody र तपाईँहरू सबैजनालाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ to Call Kantipur. Yes, this is Call Kantipur र तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र म हुँ सुजिता र हामीसँग हुनुहुन्छ श्रीजल र हामी दुईजना आइसकेका छौँ तपाईँहरूलाई एन्टरटेन गर्नको लागि र टु टक अबाउट हुन्छ नि फ्राइडेज। र फ्राइडेजमा चाहिँ अब धेरै कुराहरू पर्न सक्छ होइन, तर फ्राइडे नाइट भनिसकेपछि या त भनौँ न विकको चाहिँ एन्ड जुन चाहिँ विकेन्ड भन्छौँ हामीले होइन, त्यो विकेन्डमा चाहिँ हामीले सबैजनाले एकदमै रमाइलो गर्ने हुन्छ नि, अब साथीभाइहरूसँग जाने या त फ्यामिली गेट टुगेदर गर्ने या त हुन्छ नि आफ्नो बडीलाई रिल्याक्स गर्ने क्या दिन हो नि त, नाइट हो नि त हाम्रो लागि होइन। तिम्रो लागि के हो?
मेरो लागि त फ्राइडे is Friday होइन।
Whatever.
But jokes aside, no, but jokes aside, yeah, for me too, धेरैजनाको त थाहा छैन के कस्तो छ अरूहरूको, तर मलाई स्पेसली फ्राइडे भनेपछि निस्क्यौँ जस्तो फिल हुन्छ यतिकै पनि।
ल, Friday is Friday.
And it's maybe it's because weekend, so I was very outgoing before, अहिले चाहिँ अलिक कम भएको छ होइन एकदम। अहिले चाहिँ I get bored एकदम, मलाई जाडो महिना मनै पर्दैन, सायद जाडो महिना भएको कारणले गर्दाखेरि पनि बाहिर निस्किन अलिकति अल्छी लागिरह होइन। That is that. But then that I think I generally go out on weekends, special फ्राइडेमा चाहिँ बाहिर निस्किनै रहेको हुन्छु धेरै जस्तो, र that is there. अर्को मेन कुरा चाहिँ के छ भने let's talk about night life भनेर हामी सोचिरहेको थियौँ आज। Let's talk about night life since it's Friday as well, र अस्ति क्रिसमस, अब न्यु इयर्स आउँदैछ, सो त्यो भएको कारणले गर्दाखेरि we'll see lot of people going out होइन।
Yeah.
So night life चाहिँ अलिकति बिजी नै हुन्छ अब यो ड्युरेसनमा चाहिँ। So I think lot of people are going out and main question today is night life कतिको इन्जोय गर्नुहुन्छ तपाईँहरू, कतिको मनपर्छ तपाईँलाई night life, that is there. र अर्को प्रश्न चाहिँ के छ भने should Thamel be 24 hours open, यहाँलाई के लाग्छ? Tell us about that, किनभने टाइम एन्ड अगेन यो रुमर सुनिरहेको हुन्छौँ कि ए ठमेललाई त 24 आवर बनाउने, 24 आवर ओपन प्लेस बनाउने, अरू पोखराको लेक साइड बन्छ त्यस्तो भन्ने चाहिँ टाइम एन्ड अगेन यताउता यताउता हल्ला सुनिरहन्छ। बट तपाईँको ओपिनियन के छ? Should it be like that? Should Thamel be open for 24 hours? What do you think? Tell us about that है। So numbers are 5192002 र 5192003। तिमीलाई के लाग्छ?
अब 24 आवर्स भने अब के अरे 20 आवर्स जति त चलि नै रहेको हुन्छ नि होइन ठमेल नाइट लाइफको लागि। एक भनौँ न किन 20 आवर्स चल्दैन? बिहानको 4-5 बजीतिर मान्छेहरू निस्किरहेको हुन्छ, घरमा गयो जान्छ, अनि त्यसपछि एकछिन सुत्छ, अनि त्यसपछि फेरि के अरे 10 बजी आएर के अरे ओपन गर्न आउँछ नि त। सो के अरे that means अब 18 to 19 hours त खुल्ला नै हुन्छ नि त होइन। कस्तो?
मैले 24 आवर्स चलोस् कि नचलोस् भनेर सोधेँ तिमीलाई, yes or no? Do you want Thamel to be 24 hour place or not?
No,
Why not?
people need rest.
अनि कमन यार, जसले खोल्नु छ उहाँहरूले त पसल खोल्नुहुन्छ होइन।
मान्छेहरूलाई
जस्तो इमेजिन न कुनै रेस्टुरेन्ट खोल्थ्यो होला सायद 24 आवर, कुनै पसल खोल्थ्यो होला 24 आवर, औषधि पसल मात्र खोल्छ भने त्यो पनि हस्पिटल नजिकैको, त्यो चाहिँ डिपार्टमेन्टल स्टोर्सहरू हुन्छ बाहिर विदेशमा हेऱ्यो भने सानो सानो कन्भेनियन्स स्टोर्सहरू 24 आवर खोल्छ होइन।
24 आवर्स खुल्छ।
सो त्यो हुन्छ। सो I think facility पनि अलिकति बढ्थ्यो होला। Come on यार, I think it will be such a different vibe in Thamel if it opens 24 hour.
तर के अरे मलाई चाहिँ के लाग्छ भन्दा 24 आवर्स चाहिँ खोल्यो भने चाहिँ अब जुन चाहिँ के अरे सर्कमस्टान्सेसको लागि चाहिँ अब भनौँ न नेपाल सरकारले चाहिँ 24 आवर्स चाहिँ नखोल्ने भनेर भनेको छ नि होइन, that I think त्यो पनि ठिकै हो जस्तो लाग्छ कि मलाई चाहिँ। कस्तो छ्यानी।
People who have boring life say that.
No, people who have boring life होइन, किन भन्दाखेरि अब त्यही अनुसारै सबैजनालाई भनौँ न जो जो मान्छेहरूले चाहिँ अब 24 आवर्स चाहिँ खोल्ने भनेर भनेको हुन्छ, जस्तै अब डिपार्टमेन्टल स्टोर तिमीले सबै चिजहरू जुन चाहिँ के अरे भनिरहेको छौ नि होइन, उनीहरूलाई पनि त एउटा के अरे सेफ्टी मेजर त दिन सक्नु पऱ्यो नि त।
Anyways, रेस्टुरेन्ट्सहरू भनौँ न,
सेफ्टी मेजरै दिन सकेन भने त त्यो 24 आवर्स खोलेर पनि केही पनि काम छैन नि त। त्यो भयो भने पो त खोल्यो भने उनीहरूको लागि पनि राम्रो हुन्छ, अरूको लागि जसले चाहिँ सर्भिस के अरे प्रोभाइड गर्नुहुन्छ या त सर्भिस लिनुहुन्छ उहाँहरूको लागि राम्रो हो नि त।
अब त्यो त खोल्ने भनिसकेपछि if you want, I think the government can do that. प्रहरीले पनि सुरक्षा दिन सक्नुहुन्छ होला, त्यही अनुसार खटायो भने अभियसली मिल्छ नि यार। त्यो पुरै नेपाल पुरै काठमाडौँ नै 24 आवर ओपन हुनुपर्छ भने होइन। I'm just talking about a place that is Thamel and that's a hub for everybody, tourist, Nepali tourist सबैको लागि होइन, डोमेस्टिक टुरिस्टको लागि सबैजनाको लागि Thamel is a place, it's a hub.
I think that should open 24 hours लाग्छ मलाई।
ल ठिकै छ नि त, तिमीलाई त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्छ, we too have different opinion होइन, र तपाईँहरूको पनि ओपिनियन हामीलाई भन्न सक्नुहुनेछ। And what you can do is just call us and the calling numbers are 5192002 र 5192003 are our calling numbers. र हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ, थ्रु कमेन्ट्स तपाईँहरूले पनि आफ्नो ओपिनियनहरू त्यसमा ड्रप गर्न सक्नुहुनेछ। र अब टकिङ अबाउट नाइट लाइफ भनेर कुरा गरिसकेपछि ठमेलको कुरा के अरे कुराकानी आइसकेपछि तपाईँले आजकल चाहिँ ठमेल पुरा हुन्छ नि वायरलेस देखिरहनु भएको छ होला होइन, कतिजनाले अब त्यही नै पसल छ होला, कतिजनाको चाहिँ घरै त्यहीँ छ होला। सो अब वायरलेस देखेको मान्छेहरूले चाहिँ अब तपाईँहरूले पनि कल गर्न चाहनुहुन्छ भने चाहिँ you can call us. किन भन्दाखेरि
कसरी गर्नुहुन्छ त्यहाँ फोनको लाइनै छैन ठमेलको मान्छेहरूलाई, मोबाइलबाट गरे मात्र हो होइन।
फोन, मोबाइल फोन।
अब नभए त फोन गर्नुहोस् भन्यो भने गाह्रो छ त्यहाँको मान्छेलाई अहिले हाम्रो सम्पर्क गर्नलाई। र सायद यो सिनेरियो धेरैजनाले देख्नुभयो होला, त्यो चाहिँ अलिअलि बाँकी थियो होइन, त्यो अलिअलि तार चाहिँ बाँकी छ अझै पनि होइन। अनि यतापट्टि चाहिँ अब अस्ति जब तारहरू सब काट्यो, this the picture of that, the first picture, and the second is after lot of wires been cut down होइन। सो त्यो र यसो अस्ति हेर्दाखेरि चाहिँ एकदम डर्टी थियो क्या, यसले गर्दाखेरि एकदम ट्राफिक जाम पनि भइरहेको थियो ठमेलतिर। र अहिले चाहिँ अब ठमेल जानु भने नयाँ रूप देख्नुहुन्छ तार नभएको कारणले गर्दाखेरि it looks very clean. अनि कस्तो भने ठमेलले सास फेरे जस्तो देखिरहेको छ कि एक हिसाबले भन्ने हो भने गजाङ गुजुङ गजाङ गुजुङ गजाङ गुजुङ तारै तार तारै तार, it is looking pretty dirty होइन। सो त्यो थियो, now it looks clean, it's nice, it's a good initiative. अब आउने जुन चाहिँ इयर छ 2020 त्यसलाई टार्गेट गरेर पनि गरिएको छ होइन। तर मलाई गरेको इनिसिएटिभ राम्रो लाग्यो। अर्को कुरा चाहिँ मलाई के खड्किरहेछ भने अनप्लान तरिकाले गरियो क्या, अनि which is I am not happy about it. यसले गर्दाखेरि सबजनालाई गाह्रो भएको छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले यसरी काटेर सफा गर्नुभन्दा चाहिँ बरु प्लान तरिकाले गरे भए सायद मान्छेहरूलाई समस्या हुँदैन थियो होला, र त्यो गर्दा भए निकै नै सजिलो हुन्थ्यो सबैजनालाई। तिमीलाई के भन्नु छ?
यस, अब उसले भनेको जस्तै या त हामीले देखेको अनुसार पनि अब अहिले चाहिँ एकदमै नेसेसरी, अब बिजनेसको लागि नेसेसरी भनेको चाहिँ अब के अरे फोन लाइन्सहरू, अनि त्यसपछि इन्टरनेट होइन। अब जुन चाहिँ के अरे अब इन्टरनेट र फोन लाइनै छैन भने बिजनेसलाई एकदम धेरै नै ह्याम्पर पर्छ फर्स्ट अफ अल होइन। अब कोही मान्छे अब हामी अघि पनि डिस्कस गरिरहेको थियो अनि उसले पनि भनिरहेको थियो द्याट मलाई चाहिँ के लागिरहेको थियो भन्दाखेरि चाहिँ होइन यो इनिसिएटिभ लिएको चाहिँ राम्रो हो होइन। अब केही राम्रो गर्नको लागि त we have to suffer, के अरे या कम्प्रोमाइज त गर्नु नै पर्छ।
Yeah, we have to compromise के कुरामा।
तर अब हुन्छ नि अब 10 to 15 डेजै लागेर चाहिँ हुन्छ नि जुन चाहिँ के अरे जुन चाहिँ यो पिरियड अफ टाइममा चाहिँ बिजनेसलाई चाहिँ ह्याम्पर परेको छ, त्यो चाहिँ अलिकति हुन्छ नि नराम्रो नै हो कि, because अब टुरिस्ट एरिया हो त्यो, अब टुरिस्ट एरियामा नै अब बिजनेस गर्ने भनेर के अरे पसलहरू थापिसकेपछि बिजनेसै नभइसकेपछि त
अब अहिले एकदम सबै जो जो ठमेलमा व्यवसाय गर्दै हुनुहुन्छ उहाँहरूलाई निकै नै गाह्रो भएको छ होइन। पहिलो होटल व्यवसायहरूको कुराकानी गरौँ होइन। अब टेलिफोन लाइन्स मेन बुकिङदेखि लिएर धेरै कन्ट्याक्ट गर्न टेलिफोन लाइन्सहरू होइन, अब त्यो कट भइसकेपछि आइरहेको गेस्टहरूलाई पनि निकै नै गाह्रो भइरहेछ कन्ट्याक्ट गर्नलाई होइन। सो एउटा सबभन्दा सुरुमा भएको समस्या त्यो र यसको बारेमा अझ समस्याको बारेमा चाहिँ कन्टिन्यू गरौँ न। यतिखेर कल आउनु भएको छ, पहिला उहाँसँग कुराकानी गरौँ। Let's get his opinion about night life and everything and then we'll get back to this conversation. So caller स्वागत गर्छौँ। हेलो,
हेलो।
हजुर सर, के छ हालखबर?
हजुर एकदम ठिक छ दाइ, हजुरको सुनाउनु।
हजुर भरतजी, अनि कुन ठाउँबाट फोन गर्दै हुनुहुन्छ?
म अहिले चाहिँ डोटीबाट बोल्दैछु दाइ, मेरो घर चाहिँ महेन्द्रनगर कञ्चनपुर,
हजुर
ओ
अहिले चाहिँ डोटीबाट।
ओके, खुसी लाग्यो यहाँले फोन गरिदिनु भयो भरतजी। काठमाडौँ आएको बेला राति राति कतिको निस्किनु भएको छ
हजुर राति निस्किने गरिरहेको थियो दाइ काठमाडौँतिर।
है?
म एक्चुअली काठमाडौँ आउँदाखेरि चाहिँ, काठमाडौँ बस्दाखेरि चाहिँ एमआरको जब गर्थेँ, अनि नाइट 9, 10, 11 बजीसम्म बस्नु पर्थ्यो कहिलेकाहीँ हस्पिटलमा।
हजुर ओके,
अनि के अरे हस्पिटल पछि चाहिँ अब के अरे फ्राइडे नाइट्सहरू कतिको निस्किनुहुन्थ्यो तपाईँ?
फ्राइडे नाइट त्यस्तो इन्जोय गर्ने तरिकाले चाहिँ खासै निस्किएन है, त्यही अब कामकै जबकै सिलसिलामा चाहिँ निस्कियो।
जबकै सिलसिलामा हुन्थ्यो। सो तपाईँलाई यस्तो लाग्छ if night life अलिकति इन्क्रिज गराइयो, टाइमिङ बढाइयो भने सबै सेक्टरमा सजिलो हुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, नाइट लाइफ इन्क्रिज गर्यो भने चाहिँ भन्नुभयो
त्यसको
नाइट लाइफको जुन चाहिँ बिजनेसहरू हुन्छ होइन, सो फर इन्स्टेन्स आजलाई ठमेल मात्र फोकस गरौँ, एकदम वाइड पनि नराखौँ होइन।
बिजनेसहरू? हजुर
यहाँलाई के लाग्छ ठमेललाई 24 our open Zone बनाउनु पर्छ कि पर्दैन, के लाग्छ यहाँलाई
हजुर, मेरो विचारमा चाहिँ दाइ 24 our open Zone बनाउँदा नै ठिक होला जस्तो लाग्यो दाइ।
है? किन किन?
किन?
अब एक्चुअली मान्छेको चहल पहल भइरहेको हुन्छ होइन, अब राष्ट्रिय भित्रको देशभित्रको पर्यटकदेखि लिएर बाहिरको अरू देशहरूको फोरेनरहरू पनि आइरहेको हुन्छन् र एकदम चहल पहल नै हुन्छ, व्यापार भइरहेको हुन्छ।
अह
2-3 बजेतिरको रातिको अवस्था हेर्दाखेरि पनि चहल पहल नै हुन्छ।
अह अह
अब मिलाउन सकिन्छ, समय दिन सकिन्छ भनेपछि 24 our open zone बनाइदिँदा ठिकै होला।
है,
सो 24 आवर्स के अरे ओपन गऱ्यो भने don't you think अहिले त के अरे त्यति साह्रो सेफ्टी मेजर्सहरू दिन सकिरहेको छैन होइन?
हजुर
अनि 24 आवर्स दियो के अरे 24 आवर्स ओपन गऱ्यो भने चाहिँ अब के अरे जुन चाहिँ वेबाट अहिले अब भनौँ न
हजुर
सिक्योरिटीको कुरा गरे।
सिक्योरिटीको कुरा गरौँ न, त्यो सिक्योरिटी के अरे हाम्रो सरकारले दिन सक्नुहुन्छ जस्तो लाग्छ त तपाईँलाई?
हजुर।
या या
त्यो त अब दिन सक्नु पर्यो नि त, सुरक्षा बढाउनु पर्यो।
पर्यो।
अनि त्यस्तै किसिमको अब जुन चाहिँ लले गर्न दिन्छ त्यो किसिमको काम गर्न दिनु पर्यो र सुरक्षा मेन्टेन गर्ने हो भने चाहिँ गराउन सकियो।
त्यही मलाई पनि के लाग्छ भने अब अहिले पनि स्टिल भरतजी हामी काठमाडौँ बस्यो भने नि कहिलेकाहीँ घर ढिलो फर्क्यो, लगातार बाहिर निस्किराख्यो भने अब वरिपरिबाट मान्छेहरूको भन्ने नजर अलिकति फरक हुन्छ, कति बाहिर निस्किँदो रहेछ, यता बिग्राएर रहेछ भन्ने हुन्छ नि त होइन।
हजुर
कता न कता अब त्यो हुनैपर्छ भन्ने छैन, तर मान्छेले अब आलोचना लाउँदाखेरि बहाना त चाहिरहेको हुन्छ।
हजुर हजुर, त्यही त।
But if a market is open, if a place is open र सबैजनालाई थाहा छ कि यो मार्केट 24 घन्टा खुल्छ होइन, जो जति बजे गए पनि भयो, र त्यो अनुसारले I think त्यो अनुसारले मान्छेको आइडियोलोजी पनि चेन्ज हुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर
तपाईँलाई के लाग्छ?
त्यो पनि एकदम हो हुन्छ होइन है, सही कुरा हो। जस्तै अब जसले कम्फर्ट फिल गरेर हुन्छ फ्यामिलीमा सबै हुन्छ नि, घुम्न कम्फर्ट भइरहेछ, घरबाट जान मिल्छ, घरको मान्छेले अलाउ गर्छ भनेपछि गएर राति त्यहाँ गएर इन्जोय गर्दैमा बिग्रिन्छ भन्ने पनि हुँदैन होइन।
हुँदैन, त्यही त। त्यही त, अब over the time I think त्यो चेन्ज पनि हुँदै जान्छ। अनि अब धेरैजनाको व्यवसाय पनि हुन्छ।
हजुर
अब नाइट मार्केटै बस्थ्यो भने कति रमाइलो होइन, विभिन्न देशमा ठाउँ ठाउँमा हुन्छ नि नाइट मार्केट्सहरू where the shop starts opening from 10 or 11 अनि रातिको 2-3 बजीसम्म मार्केट हुन्छ होइन, त्यसरी घुम्यो ओऱ्यो।
ओ ओ भइरहेको हुन्छ।
सो I think त्यो डिफ्रेन्ट भाइब हुन्छ, डिफ्रेन्ट रमाइलो हुन्छ अनि I think that's gonna be something new for the people in Kathmandu पनि
ओ ओ
ओके, सो तपाईँलाई चाहिँ लाग्छ कि नाइट लाइफ चाहिँ होस् जस्तो लागिरहेछ होइन त?
नाइ
हुनुपर्छ।
होस् जस्तो लागिरहेछ।
होइन,
ठमेलको
यस भरतजी,
किनभने
कन्टेक्स्टमा चाहिँ अहिले हेर्दाखेरि
मलाई पनि त्यही नै लाग्छ
नाइट मार्केट त पहिला पनि थियो नि त, बसन्तपुरहरूतिर चाहिँ नाइट मार्केट लाग्थ्यो हुन्छ नि, अब के अरे 11-12 बजीसम्म त्यो खुला हुन्थ्यो, 8 बजीदेखि स्टार्ट भएर हुन्छ नि अब 12सम्म हुन्थ्यो।
हजुर
अनि त्यसपछि चाहिँ किन बन्द गरिएको भन्दाखेरि चाहिँ त्यहाँ एकदम धेरै नै झगडाहरू हुने गरेको नि त्यो सिक्युरिटी रिजन्सहरूले
सिक्योरिटी रिजनले गर्दाखेरि।
ए
गर्दाखेरि हो नि त। सो सबैजनाले अब हामीले जस्तै नै अब तपाईँहरू दुईजनाले जस्तै बुझ्ने हुन्छ नि, अब सबैजनाले त्यसरी नै गर्छ भन्ने छैन नि त, किनभने
हजुर हजुर।
त्यसमा त हामी पनि सभ्य
कतिजनाले चाहिँ फ्री।
अब नेपालको कन्टेक्स्टमा चाहिँ सबै ठाउँमा गर्न सकिन्छ भन्ने चाहिँ छैन, तर त्यही हजुरले भने जस्तै ठमेल जस्तो ठाउँमा जहाँ चहल पहल भइरहेको हुन्छ त्यहाँ सुरक्षा बढाएर त्यस्तो ठाउँलाई चाहिँ 24 आवर खुला गरिदिने हो भने चाहिँ सकिन्छ जस्तो लाग्यो दाइ मलाई त फेरि।
हुनु पऱ्यो नि त।
okay Okay okay, ल ठिकै छ,
True true true. हस् भरतजी, thank you so much for calling.
हजुर
ल हामी छुट्टिन्छौँ है त।
हजुर हजुर, thank you. हस् दाइ, ल।
ल thank you.
हस्, thank you so much.
मलाई चाहिँ जहिले पनि हुन्छ नि त्यो एउटा पोइन्ट चाहिँ त्यसमा नै म अड्किन्छु क्या।
हो, अब यो धेरैजनालाई चाहिँ अब सिक्योरिटीको रिजन देखाउनुहुन्छ होइन, तर इमेजिन गर्न अहिले मान्छेलाई कस्तो हुन्छ भने झैझगडा गर्दैन नि, बेलुका कोही हुँदैन, खासै प्रहरी पनि के हुँदैन भन्ने मेन्टालिटी पनि सायद धेरैजनाले त्यस्तो इस्युजहरू गर्नुहुन्छ होला। But once you know there security involve, once there is everyone अनि it's secure भन्ने हिसाबले I think मान्छेले पनि गर्दैनन् होला त्यस्तो कामहरू होइन। होला, होलामा छु म, हुन्छ नि भने त होइन होला, तर अब I think we should practice. त्यो प्र्याक्टिस भयो भने चाहिँ एकदमै रमाइलो हुन्छ। We need that in Kathmandu.
त्यही अनुसार चाहिँ अब के अरे सिक्युरिटी अझै धेरै बढाएर
कति सिक्युरिटी मार्केटलाई सिक्युरिटी हटाउन, त्यो बाहेक अरू रमाइलो कुरा सोच न यार।
होइन के अब एन्टरटेनमेन्ट त छ नि त, एन्टरटेनमेन्ट के अरे वेजमा बिजनेस वेमा त्यो भनेको राम्रो नै हो र के अरे I'm not against it क्या। मैले भन्नु खोजेको चाहिँ हुनै गर्ने हुँदैन त्यस्तो हुँदैन भनेर भन्नु खोजेको होइन। होइन, सबैजनालाई हुन्छ नि अब आफ्नो वेबाट चाहिँ के अरे रमाइलो गर्न मन लाग्छ, बिजनेस गर्न मन लाग्छ होला। सो 24 आवर्स चाहिँ के अरे त्यहाँ खुल्ला भयो भने अब बाहिर जस्तै अब हुन्छ नि डिपार्टमेन्ट स्टोर्सहरूमा पनि अब के अरे ड्राइभिङ गरेर हुन्छ नि अब जाने ठाउँहरू त्यस्तो भए त राम्रो हो, नेपालको लागि पनि राम्रो नै हो होइन।
अझै त्यो त अझै डोमेस्टिक मार्केटलाई नै फोकस गरिन्छ यसरी त होइन, बाहिरको भन्दा नि। अब let's call Thamel बाहेक साइड पनि कुनै एउटा जोन छुट्याए जहाँ चाहिँ there is food shopping होइन,
या अनि कतिजनाले चाहिँ हुन्छ नि पुरा त्यो ठेला के अरे कता क्यान्टिनमा गएर चाउचाउ खानु पर्दैन, they can हुन्छ नि it proper food होइन रेस्टुरेन्टमा गएर।
त्यस्तो पनि like it's a night market, know the vibe of night market कस्तो मजाको हुन्छ नि त होइन।
या
विदेशमा देखाएको छु एक दुई ठाउँमा होइन, त्यो नाइट मार्केटहरू हुन्छ, कस्तो रमाइलो रमाइलो हुन्छ हाम्रो एसियन कन्ट्रिजमा के यताउति एकदम रमाइलो हुन्छ होइन। So I think
हामी पनि गएछौँ ल night market.
so guys, we'll continue back with the ठमेलको जुन चाहिँ अहिले सिनेरियो छ एकदमै दुःखद छ। हुन चाहिँ राम्रो पनि हो सफा भएको, अब त्यहाँको बोर्डले नै डिसाइड गरेर सफा त गर्नु भएको छ, तर अर्को के भयो भने कति छिटो त्यसलाई सल्भ गर्ने भन्ने छैन। अब 2020 पनि आउँदैछ, अब जनवरीसम्म पनि यही प्रब्लम भयो भने हुन त अब अहिले जनवरीबाटै टुरिस्टहरू भित्रिनुहुन्छ भन्ने त छैन, तर जो जसले त्यो व्यवसाय गरिदिन्छ निकै नै गाह्रो भएको छ। त्यहाँ जसलाई पनि गएर सोध्नुहोस् अहिले उहाँहरू सबैजनालाई निकै नै समस्या भएको छ। अघि मैले पहिलो भनिहालेँ, पहिलो होटलकै बुकिङहरूबाट स्टार्ट गरौँ, कल्सहरू रिसेप्सनमा जो चाहिँ फ्रन्ट डेस्कहरूमा बस्नुहुन्छ उहाँहरूलाई पनि अहिले गाह्रो छ। गाह्रो त किन उहाँहरूलाई आनन्दै छ, फोनै आउँदैन एक त होइन, आनन्दले बसी बसी सो त्यो भयो।
अब लाइनै छैन त कसरी आउँछ फोन?
र अब कस्तो हुन्छ भने इन्टरनेट पनि छैन हेर्नुहोस्। सो कतिपय होटलमा त अहिले पनि इन्टरनेट कनेक्सन छैन र समस्या के भयो भने जो गेस्टहरू त्यहाँ बसिराख्नु भएको छ अभियसली उहाँहरूले पनि आफ्नो फ्यामिलीसँग फ्रेन्डसँग धेरै काम होला होइन। सो त्यो कनेक्ट गर्नलाई पनि अहिले गाह्रो भइरहेछ। त्यही अनुसार बिजनेसेसको कुराकानी गरौँ, ठमेलमा यति धेरै पसलहरू छ र सबैजनाले क्यासै बोक्नुहुन्छ भन्ने छैन र त्यसमाथि विदेशी पाहुनाहरू जो चाहिँ आउनुहुन्छ सामान खरिद गर्नुहुन्छ धेरै जस्तो कार्डबाटै पे भइरहेको हुन्छ। अब यो कार्ड पनि भनौँ न स्वाइप गर्नलाई मसिन्सहरूमा टेलिफोनको लाइनहरू छैन। अब सबैजनाले फेरि नयाँ नयाँ मसिन किन्ने भन्ने पनि होइन, जुन चाहिँ सिम हालेर चलाउन मिल्ने त्यो पोर्टेबल डिभाइस पनि छ, सबैसँग छ भन्ने पनि छैन त्यो। त्यसले गर्दा अर्को समस्या होइन। सो धेरै समस्याहरू भइरहेछ and it was a good initiative but very unplanned initiative जस्तो लागिरहेको छ मलाई चाहिँ। प्लान चाहिँ आधा आधा प्लान भयो, आधा प्लान भएन होइन।
त्यो चाहिँ हो।
सो त्यसले गर्दाखेरि समस्या भइरहेछ। Hopefully this gets sorted out really soon and Thamel is looking really clean and neat right now. But I'm happy to see Thamel like that, but I'm sad at the same time because of people suffering there.
या अब के अरे जब राति तब बुढी ताती भनेर भन्छ नि होइन, जहिले पनि ओ वाटएभर।
ए हो, त्यस्तो पो हुन्छ।
अनि अब के अरे जहिले पनि जुन चाहिँ अब एकदमै डेडलाइन आउन थालेको हुन्छ त्यति बेला मात्रै हुन्छ नि सबैजनाले चाहिँ काम गर्ने, ला अब के यो डेडलाइनमा त हामीले सबै कामहरू के अरे फिनिस गर्नुपर्छ भनेर चाहिँ हतारेर गर्नुहुन्छ। पहिलादेखि नै यसरी नै प्लान गरेर राम्रोसँग प्लान गरेर पहिला नै अगाडिदेखि नै हुन्छ नि अब के अरे जति टाइम बाँकी थियो भनौँ न होइन, ल 4 मन्थ्स या त 5 मन्थ्स अगाडिदेखि नै प्लानिङ गरेर यो सबै गरेको भए चाहिँ it would be better होइन। तर अब छिटो छिटो अब किनभने 2020को लागि नै अब भिजिट के अरे नेपाल 2020को लागि नै टार्गेट गरेर चाहिँ अब यो सबै गरिएको राम्रो हो, राम्रो देखिरहेको छ, तर मान्छेहरू चाहिँ एकदम धेरै नै सफर भइरहेको छ। ओके, सो
र मेसेज आएको छ यहाँ सन्तोष लोपचन तामाङको, नमस्ते सुशीला सिस एन्ड सुजल ब्रो भन्नुभएको छ। हाई सन्तोष ब्रो।
को
सुशीला रे
मेरो नाम सुशीला होइन, मेरो नाम सुजिता हो।
हो, उसको नाम खास होइन सुशीला नै हो, तर उसले सुजिता सुजिता भन्छ, तपाईँले असली नाम थाहा पाउनु भएछ है। सो सन्तोषी अर्को के भन्नुहुन्छ भने 24 आवर खुल्ला भयो भने राम्रो हुन्छ, किनभने टुरिस्टहरू घुम्न आउने इन्जोय गर्नको लागि पनि हुन्छ र नेपालमा सो खुल्ला भएको राम्रो भनेर भन्नुभएको छ। र त्यसै गरी मनिष प्रधान हुन्छ, उहाँ के भन्नुहुन्छ भने yes definitely night life should be more increase, but मापसे checking चाहिँ नभए हुने कि after 9 or 10 PM on Friday nights and during New Year's, which would be so annoying for the people who drink responsibly also भनेर भन्नुभएको छ।
तपाईँले जुन चाहिँ भन्नुभयो मनिषले जुन चाहिँ के अरे मापासेको चाहिँ हुन्छ नि चेकिङ नभए हुन्थ्यो भनेर, यस्तो हो नि त, तपाईँ अब ड्रिङ्कै गर्न चाहनुहुन्छ, if you want to go हुन्छ नि इन्जोय your self, त्यसो हो भने चाहिँ हुन्छ तपाईँले के अरे आफ्नो सवारी साधनै लिएर नजानु न, because हुन्छ नि they are so many अब के अरे अदर वेज टु के अरे कम ब्याक होम होइन, ट्याक्सीहरू हुन्छ त्यहाँ अहिले त हुन्छ नि
बेलुका ट्याक्सी मात्र अप्सन, अनि अब कि त पठाउहरू भइहाल्यो होइन।
पठाऊ।
बट अब फ्यामिलीसँग निस्किराखेको छ भने if you just wanna have just one drink, यहाँले भनेको समस्या पनि बुझ्छु, कहिलेकाहीँ अब धेरै नखाए पनि just wanna have one drink र लिमिटेसन्स राखिदियो भने पनि मापदण्ड राख्यो भने ठिकै हो। तर अब हाम्रो नेपालमा त जिरो टलरेन्स छ एल्कोहलमा, ड्रिङ्क एन्ड ड्राइभमा होइन। सो होपफुली भोलि पर्सिको दिनमा चेन्ज हुन्छ कि यो होइन, र जति लेभल छ अहिले त जिरो टलरेन्स छ, होपफुली भोलि पर्सि मेबी 1 प्याक 2 प्याकवाला लेभल पनि आउँछ कि भोलि पर्सिसम्म, जति अब मेजर गरेर राखिन्छ ट्राफिकले। But I don't think that's gonna happen. तर हो तपाईँले भने जस्तै there are lot of people who drink responsibly, एकदम थोरै खाएर होइन, just to socialise, कसैले चाहिँ अब एक हातमा लिएर 10 घन्टै बिताइदिनेहरू पनि हुन्छ कतिजना, just for the pressure that you wanna drink.
एक pack
We can understand Manish है, तर अब के गर्नु पाइँदैन। अब अस्तिको जस्तो दुर्घटना पनि फेरि टन्नै सुनिन्छ हेर्नुहोस् होइन।
ए ओ
सो त्यो भएको समस्याले पनि हो। र यहाँले भने जस्तो न्यु इयर्समा चाहिँ नराख्दै हुन्थ्यो भन्नुहुन्छ, न्यु इयर्समा त यस्तो जाम हुन्छ कि गाडी लिएर के निस्किनुहुन्छ, राख्ने ठाउँ हुँदैन। एक त पार्किङको समस्या, ठमेल जाऊ, बसन्तपुर जाऊ, दरबार मार्ग जाऊ, कुन ठाउँ जान्छौ?
पार्किङको समस्या, ठमेल त झन् बन्द नै हुन्छ अगाडिदेखि नै होइन, because अब त्यहाँ ठमेल के अरे स्ट्रिट फेस्टिभल हुन्छ के अरे न्यु इयर्स इभको बेलामा, सो त्यो कारणले गर्दाखेरि चाहिँ बाहिरदेखि नै अब रोक लगाइएको हुन्छ सवारी साधनको लागि, र पार्किङ कहाँ गर्ने त्यो अर्को समस्या, फेरि सबै ठाउँमा पार्किङ हुन्छ भन्ने पनि छैन होइन, र अलिक अझै झन् अलिकति लेट पुग्यो भने त झनै हुन्छ नि बाहिरसम्म नै अब रोडै रोडमा कतिजनाले पार्क गरिराख्नुहुन्छ,
सो तपाईँलाई बेस्ट भनेको न्यु इयरमा त्यही सिङ लगाएर डुल्नुहोस् होइन, जुन चाहिँ अब हाम्रो अहिले
रातो त्यो पनि निलो पनि आएको छ है अहिले।
सो न्यु इयर्स इभमा हेरौँ, क्रिसमसमा हेरौँ, जहाँ मान्छेको जमात यति धेरै हुन्छ त्यहाँनिर चाहिँ त्यो सिङ बेचिराख्नु भएको हुन्छ र धेरैजनाले त्यही बत्ती बाल्ने सिङ लगाएर हिँडिराख्नु भएको हुन्छ होइन। सो अहिले अब त्यही नै गर्नुहोस्, अब के गर्ने, अब चेन्ज भइदियो त राम्रो हुन्थ्यो। सर्टेन लिमिट सर्टेन लिमिट एल्कोहल दिएको भए चाहिँ राम्रो हुन्थ्यो होइन मनिष, होपफुली चेन्ज हुन्छ होला। र I to विस, जस्तो धेरैजनाले सोच्नुहुन्छ कि ठमेल 24 our open होस् भनेर, होपफुली होस्, that is gonna be fun. र अहिलेको लागि
We are heading towards musical break. त्यसपछि हामी फेरि फर्केर आउने नै छौँ। We all have something in common होइन। अनि पछि हामी चाहिँ सबैजना चाहिँ सेल्फ सेन्टर्ड हुनु हुँदैन भन्ने जुन चाहिँ एउटा कुराहरू छ नि होइन, अब त्यो कुराहरू चाहिँ साँच्ची नै हो जस्तो पनि लाग्छ। द्याट हुन्छ नि कतिजना मान्छेहरूले चाहिँ अब आफू आफ्नै बारेमाहरू सोचिरहेको हुन्छ, अरूको बारेमा सोच्दैन, अरूको बारेमा सोच्दैन होइन।
कहाँबाट आयो यो कन्टेक्स्ट?
र के अरे कतिजना मान्छेहरूले चाहिँ हुन्छ नि अब आफ्नो बारेमा भन्दा पनि पहिला चाहिँ अरूको बारेमा सोच्ने के अरे मान्छेहरू चाहिँ एकदमै कम नै हुन्छ होइन अहिलेको जमानामा। त्यो चाहिँ यता यता चाहिँ पढ्दै पढ्दैन होइन। सो यो कुरा चाहिँ कहाँबाट आयो भनेर चाहिँ सृजलले भनिरहेको छ होइन। सो यो कुरा चाहिँ कहाँबाट आयो भन्दाखेरि नि होइन, जुन चाहिँ के अरे पाटनमा त्यो मुन थियो नि, मुन क्या त रेप्लिका बनाएको थियो नि, त्यो मुनको रेप्लिका के पाटन दरबार स्क्वायरमा के यत्रो ठुलो मुन बनाएको थियो नि, यत्रो ठुलो, अब हातले भ्याएन नि त, जुन चाहिँ यत्रो ठुलो मुन बनाएको थियो नि होइन, हो त्यसको मेन एम चाहिँ खास गरी मिलन राईले चाहिँ के भन्न खोज्नु भएको थियो भन्दाखेरि चाहिँ हुन्छ नि we all have that हुन्छ नि कमन थिङ्स हुन्छ नि, एउटा न एउटा के अरे कमन कुराहरू चाहिँ हुन्छ हामीसँग होइन। We don't have to be के अरे सेल्फ सेन्टर्ड अलवेज, र हामी सबैजनाले चाहिँ त्यही मुनलाई चाहिँ हेर्छौँ, हामी सबैजनाको एउटै मुन छ र त्यो मुन हो भनेर चाहिँ भन्नुभएको थियो अरे के। सो त्यसको लागि चाहिँ यो एउटा रेप्लिका बनाउनु भएको थियो अरे के। That just के अरे स्लोगन के, he wanted to हुन्छ नि अब एक्सप्लेन पिपल रे के।
के दिएछ तिमीलाई उता मिलन राईले? पैसा दियो?
उहाँले जसरी के अरे एक्सप्लेन गर्नुभयो त्यसरी नै एक्सप्लेन गर्दै आयो क्या मैले। अब मान्छेहरूले के कसरी कसो गरेर लिन्छ त्यो चाहिँ थाहा भएन मलाई।
स्योर केही न केही दिएछ यो मान्छेलाई, पैसा सैसा केही दिए जस्तो लाग्यो मिलन राईले है, यस्तो तारिफ गरेर भने। किन यतिखेर अब, किनभने यतिखेर
नो, अब यो होइन, एउटा राम्रो सोचाइलाई त राम्रो त भन्नु पर्यो नि त, त्यसपछिको चाहिँ अब अरू नै कुराहरू छ होइन, तर सोचाइ त राम्रो नै हो नि त।
ओके अब होला, till until unless people didn't know about what it was actually, people enjoyed it. पाटनमा के नयाँ भइरहेको थियो and it was quite a sight to see. रमाइलो थियो जब त्यत्रो ठुलो मुन राखिएको थियो and lot of spectators were there. पाटनमा हेर्नलाई छुट्टै रमाइलो थियो, माहौल छुट्टै थियो, एकदम राम्रो थियो। र तर पछि के भयो भने सबैजनाले जब यो हेर्न जानुभयो, अवलोकन गर्न जानुभयो र त्यसपछि धेरैजनाले तस्बिर पनि खिच्नुभयो र यसै तस्बिर हालेको केही सेकेन्ड्समै अब अहिले त हेर्नु सोसियल मिडियाको कारणले गर्दाखेरि केही कुरा पत्ता लगाउनु त्यति गाह्रो छैन र त्यसमाथि यस्तो फेमस कुरा छ। र मैले यहाँलाई दुईवटा तस्बिर देखाइरहेको छु जुन चाहिँ एकदम सेम सेम नै देखिराखिएको छ होइन, सेम एज मुन छ, ठुल्ठुलो मुनहरू। र यो राइट साइड सरी लेफ्ट साइडपट्टि भएको तस्बिर चाहिँ जुन चाहिँ हाम्रो पाटनको, this was done by Milan Rai, र यतापट्टिको चाहिँ रहेको छ which was done by Luke होइन।
लेफ्ट
So this was previously done. So जुन चाहिँ हाम्रो राइट साइडमा रहेको तस्बिर छ, he's an UK based artist. So उहाँले चाहिँ यसरी नै मुनको सानो मुनहरू, सानो त होइन ठुलै हुन्छ त्यो मुन, तर कम्पिटेटिभ जत्रो हुन्छ त्योभन्दा त सानै हो।
ठुलै।
अनि त्यत्रो बनाएर चाहिँ अब he's been placing this in different places र उहाँको चाहिँ यो आर्ट रहेको छ होइन। सो अब के आलोचना आयो भने चाहिँ प्लेगरिजमको कुराकानी आउँछ होइन। सो यो चाहिँ अब कपिड हो, कपिड हो, यो आइडिया चाहिँ उहाँको ओरिजिनल आइडिया होइन मिलन राईको भनेर चाहिँ अहिले सामाजिक सञ्जालमा धेरैजनाले भनिराख्नु भएको छ। Whereas I too feel that है। सो मलाई पनि त्यही फिल हुन्छ यो हेर्दाखेरि। यसको बारेमा अझ धेरै कुराकानी गर्छौँ, will give you more details. तर अहिले हाम्रो गौरी शङ्करजी लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हेलो, हजुर गौरी शङ्करजी कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हेलो, म इलामबाट हो त।
इलामबाट। अनि सर के छ हालखबर?
Fit and fine and you?
बवाल, बिन्दास।
हजुर,
सो अब के अरे तपाईँ काठमाडौँतिर कतिको आउनु भएको छ?
काठमाडौँतिर म एकचोटि घुम्न आयो।
एकचोटि
एकचोटि मात्रै घुम्न आउनु भएको छ।
हजुर,
ओके, सो तपाईँ अब धेरैजना मान्छेहरू चाहिँ अब काठमाडौँतिर चाहिँ अब स्पेसली काठमाडौँतिर चाहिँ अब फ्राइडे भनिसकेपछि चाहिँ हुन्छ नि, शुक्रबार भनिसकेपछि ओहो मजा गर्न जानुपर्छ, मोज गर्न जानुपर्छ भनेर चाहिँ ठमेल एरियातिर चाहिँ धेरै जसो जानुहुन्छ होइन?
होइन, खासै त म एकचोटि घुमघामको लागि आयो, त्यस्तो त गइएन।
त्यसो थाहा छैन, त्यति ज्ञान भएन यहाँलाई।
ए त्यसरी चाहिँ थाहा भएन तपाईँलाई।
हजुर
ल ठिकै छ, यहाँकै ठाउँ सेरोफेरोलाई लिएर कुराकानी गरौँ। इलामबाट फोन गर्दै हुनुहुन्छ होइन?
हजुर, मिल्छन्।
अब त्यस्तो अब यहाँ काठमाडौँको त्यति धेरै वाइडली पपुलर रेस्टुरेन्ट्सहरू त्यति छैन उता होइन, अलिकति डिफ्रेन्ट नै छ उता चाहिँ। अब कति बजीतिर सबै थोक बन्द हुन्छ भन्नुहोस् त उतातिर इलाममा?
ए, यतातिर खासै बन्द हुँदैन त।
ओहो,
बन्द भन्नाले पसलहरू यताउति राति कति बजी बन्द हुन्छ?
ए, पसलहरू बेलुका 7 बजी।
7 बजीतिर ठापटुप सबै बन्द भइहाल्छ।
हजुर,
हो, गाह्रो लाग्छ कहिलेकाहीँ किन यति छिटो बन्द भएको होला, सायद व्यवसायहरू रातिको 11 बजीसम्म चल्दा भए हुन्थ्यो, 12 बजीसम्म चल्दा भए हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ।
त्यस्तो लाग्दैन, यहाँको इन्भाइरोमेन्ट नै त्यस्तो हो।
अनि 7 बजे बन्द, यहाँको हिसाबले त 5 बजे होस् जस्तो लागिरहेको छ कुरा सुन्दाखेरि त।
त्यस्तो लाग्दैन, ठिक टाइममा हुन्छ, टाइममै अफ हुन्छ, अन हुन्छ।
अनि त्यहाँ कुनै 24 our open place भइदिए भए रमाइलो हुन्थ्यो जस्तो लाग्छ कतै कहीँ केही।
ओके,
त्यस्तो भए पनि खासै राम्रो हुँदैन, चोरी हुन्छ, डकैती हुन्छ, सुरक्षाको पनि आवश्यकता पर्छ।
त्यही त होइन, सुत्न परेन मान्छे, हो कि होइन?
हजुर हजुर
आराम लिन पर्यो, सुत्न पर्यो, त्यसपछि घरमा गएर हुन्छ घरको पनि अलिकति हेरविचारहरू गर्नु पर्यो होइन। 24 घन्टा कहाँ बिजनेस गरेर बस्न पाउँछ त हामीले होइन?
हजुर
सी, कोही त हुनुहुँदो रहेछ मेरो समर्थक।
उहाँ इलाममा हुनुहुन्छ, त्यही भएर समर्थक पाइरहेको तिमीले काठमाडौँ कसरी पुग्नु हो। ल ल गौरीजी, खुसी लाग्यो यहाँसँग कुराकानी गरेर है त। अहिले हामी छुट्टिन्छौँ।
हजुर,
हस् ल, बाई बाई।
ओके, दाइ न तुई भन्दा चाहिँ पछाडिबाट गाली गरिरहनु भएको छ होइन?
ओके, बाई बाई।
मैले त्यो गाली सुन्नै मन थिएन, त्यही भएर मैले पनि छिटो बिदाई गरिदिइहालेँ।
कति बोलाइसकेँ मैले, ताइन तुईको भोट गरेर बसिरहेको छ भन्दै। Anyway, so yes,
okay, so हामी के कसको बारेमा कुरा गर्ने, हामी लुक जेरमको बारेमा कुराकानी गरिरहेको थियौँ।
हामी मिलन राईको बारेमा कुरा गरिरहेको थियौँ।
So he's the artist who started with this, किनभने यो चाहिँ उहाँको आइडिया थियो, original idea was his. So अब यो आर्ट फिल्डमा यसरी कहिलेकाहीँ अब पेन्टिङ्सहरूदेखि लिएर सबै थोकमा प्लेगरिजमको कुराकानी लागिरहेको हुन्छ होइन। So I think even I'm sure Milan Rai had seen this, उहाँले गर्नुभन्दा अगाडि त पक्कै पनि उहाँलाई थाहा थियो होला यसको बारेमा। र अब कतिजनाले चाहिँ मजाक पनि उडाइराख्नु भएको छ, $50को बेलुन ल्याएर उडाइदियो भनेर भनिराख्नु भएको छ होइन। Because मान्छेहरूले चाहिँ सामाजिक सञ्जालमा चाहिँ के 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 लेख्छ कि यत्रो बलुन त जति पनि पाउँछ हावा भरेर भनेर भन्नुभएको छ। अब मिलनजी, it was a good initiative, राम्रो भएको थियो, धेरैजना जानुभयो हेर्नुभयो होइन।
Yeah.
But at least you could have written that
I was inspired.
yeah, or maybe given some credit to the artist. अब आर्टिस्टले पनि अहिले ट्विटरमा उहाँले आफैले पनि लेखिराख्नु भएको छ कि यो कन्सेप्ट मेरो हो यताउति भनेर। सो भनिराख्नु छ। अब यसरी कस्तो भयो भने चाहिँ अब नाम खराब भयो क्या ग्लोबल मार्केटमा। You being an artist from Nepal, so अब के नाम भइदियो भने चाहिँ यसरी प्लेगरिजम गरेर चाहिँ नेपालमा देखाइएको छ भनेर। अब उहाँको पर्सनल नाम त छँदै नै छ, तर साथसाथै नेपालको नाम पनि जोडियो क्या। अब त्यसमाथि नेपालको पाटन दरबार स्क्वेयर जहाँ गरिएको छ होइन। So he should have given a thought, त्यसरी नाम दिनुभन्दा अगाडि प्लेगरिजमको कुराकानी आउँछ भनेर। सो पर्सनली इच्छाले कुनै डाँडामा लगेर देखाउनु भयो भए सायद त्यति प्रब्लम पनि हुँदैन थियो होला होइन। बट सोन it that. र अब हामी स्कुल पढ्दा कलेज पढ्दा विद्यार्थीदेखि सिकाइन्छ कि इफ तपाईँले गुगलबाट पनि सार्नु भएको छ भने रेफरेन्स दिनुहोस्, प्लेगरिजम नगर्नुहोस् भनेर सिकाइन्छ भने यो त झन् यत्रो ठुलो प्लेटफर्ममा हुने कुरा हो। एन्ड I think म चाहिँ के भन्छु भने प्लेगरिजम हो भनेर भन्छु, तर ऊ चाहिँ होइन भनेर भन्छ उसले चाहिँ होइन। सो अब उसको ओपिनियन सुनौँ हामी।
No, अब यस्तो हो, लाइक हुन्छ नि, you can inspire के अरे बी इन्सपायर्ड बाई के अरे सो मेनी थिङ्स होइन। र अब जस्तै उहाँले चाहिँ भन्नुभयो द्याट हुन्छ नि we all see the same moon होइन, त्यो मुनलाई त हुन्छ नि अब जो पनि आर्टिस्टले अब त्यसरी नै के भन्छ देखाउनु त मिल्यो नि त नि आफ्नो आफ्नो वे अफ के अरे थिङ्किङबाट क्या। अब जस्तै अब उहाँले चाहिँ भन्नुभयो यो कन्सेप्ट चाहिँ मेरो हो भनेर, तर त्यो कन्सेप्ट उहाँको हो भन्दैमा हुन्छ नि उहाँ के अरे मिलन राईको के अरे दिमागमा त्यो कन्सेप्ट चाहिँ पहिल्यै आएको हुन सक्दैन थियो होला त, या त हुन्छ नि उहाँले के अरे बनाउनुको लागि चाहिँ एकदम धेरै टाइम लिनुभयो होला, or maybe some other reasons.
China गएर ग्वान्जोमा गएर बलुन बनाएर लिएर आउनु भएको छ होइन। अब
त्यो चाहिँ अब के अरे अली एक्सप्रेसबाट पनि पाउँछ होइन, 20 टु के अरे $50मा पाउन पनि सक्छ, $100मा पनि छ, $200मा पनि छ, त्यो त पाउँछ।
तर सुन न, यो ओरिजिनल आइडिया भएन नि त। If somebody has already done it, it can't be said it's original idea क्या।
ल मैले भन्न खोजेको चाहिँ ओरिजिनल आइडिया या त के अरे होइन, ल ठिकै छ, तर के अरे अब इन्सपायर त हुन पायो या त हुन्छ नि मैले पनि त
भन्नु पऱ्यो नि त होइन, आर्टिस्टले पनि भन्नु पऱ्यो नि त म इन्सपायर्ड भयो सर्टेन सर्टेन आर्टिस्टबाट, सो यो जुन चाहिँ मेरो क्रिएटिभिटी छ अहिलेको यो प्याटर्नमा यसरी देखाउनलाई has been inspired from somewhere यसरी होइन। सो त्यो त भन्नु पऱ्यो। त्यो न अब भन न, कति नेपालीलाई थाहा थिएन हो, कति धेरैजनालाई थाहा थिएन कि जुन चाहिँ उहाँको यो आर्ट रहेको छ यो एकदम रिजेम्ब्लेन्स हुन्छ अर्को कोही आर्टिस्टसँग भन्ने थाहा थिएन नि त।
उहाँले
तर अहिले त आएर थाहा पाएन। नभए धेरै इफ मान्छेले थाहा नै नपाउने भए त ओहो मिलन राईको त आइडिया बबाल थियो भनेर भन्ने भयो नि त। And that is fooling people.
अनि अर्को कुरा No, like मैले अर्को कुरा चाहिँ के भन्नु खोजेँ, मैले के अब मिलन राईको के अरे सपोर्ट लिएको या त यस्तो भनेर भन्नु खोजेको होइन कि, तर कुनै पनि हामी अब मुभिजहरू हेर्छौँ नि होइन, जस्तै अब के अरे कुनै पनि मुभीमा हुन्छ नि अब के अरे सेम स्टोरी लाइन अब मैले पहिला नै लेखेको अरे क्या, त्यो सेम स्टोरी लाइन तर बनाउने बेलामा मलाई एकदमै धेरै टाइम लाग्यो र अनि मैले एकदमै पछि नै बनाएँ अरे क्या, तर त्योभन्दा अगाडि नै अर्को मुभी बनिसक्यो, त्यही स्टोरी लाइनमा मुभी बनिसक्यो भने त you can just say that हुन्छ नि that's not my idea.
तर अब फिल्मकोमा पनि अब कहिलेकाहीँ केस लाग्छ नि त, तिमीले ढिलो बनायो भने त अब यसको लागि त तिमीले सबुत राख्नु पऱ्यो नि त that this was the original idea भने। त्यही भएको कारणले गर्दाखेरि मान्छेले पेटेन्ट लिन्छन्। पेटेन्ट लिने कारण के त? Because you were the first to invent it and then Now if somebody has to do it, they have to take a permission भनेर होइन।
हो
सो त्यो त हो। अब के त उहाँको यो आइडिया पनि यही हेरेर आएको हो कि?
Yeah, you never know, like हुन्छ नि अब उहाँले अब त्यो
हो नै हो नै हो नै।
I'm not saying that हुन्छ नि 100% उहाँकै आइडिया हो या त हुन्छ 100% उहाँले चोरेकै आइडिया हो भनेर चाहिँ मैले भन्न खोजेको होइन। I just wanted to हुन्छ नि मेक थिङ्स क्लियर कि यस्तो पनि हुन सक्ने सर्कमस्टान्सेसहरू आउँछ नि त लाइफमा भन्न खोजेको क्या, त्यति मात्रै हो।
चोरेको भन्दा मैले त कपिड मात्र भनेको थिएँ, उसले त कस्तो आलोचना लगाइदियो यार। Oh my God. Anyways, so plagiarism भइ नै रहेको हुन्छ हाम्रो देशमा, धेरै थोकको हुन्छ प्लेगरिजम। र anyways, this got very wide and this got very popular over social media, एकदम हट टपिक भएको थियो होइन। यो गत हप्ता कुराकानी गर्नलाई र धेरैजनाको आलोचना गर्ने ठाउँ पनि यही नै भएको थियो। ट्विटरमा लिनुहोस्, फेसबुकमा लिनुहोस्, अलिक बेसी चाहिँ आलोचनाहरू हुने काम ट्याकटुक ट्याकटुक भन्ने काम चाहिँ ट्विटरमा हुन्छ होइन। फेसबुकमा यत्रो लामो गाली पनि लेख्न पाइँदैन, छोटो मिठो एकदम दिमाग लगाएर सोचेर लेखिरहेको हुन्छन् मान्छेले। सो ट्विटर अलिकति रमाइलो पनि हुन्छ पढ्नलाई, because limited words and it's fun. Anyways, so we talk about this topic. तपाईँलाई के लाग्छ बताउन सक्नुहुन्छ?
ओहो, सूर्यको कसैले बनायो कि बनाएन? सूर्यको पेटेन्ट मैले लिएँ है, मैले लिएँ, म बनाउँछु त्यस्तो।
हस्, अब ब्राइटै भएर देख्नै नसक्ने बनाइदिनु होला होइन, फेरि केही ठाउँ नै नदेख्ने गरी।
मुन बनायो, अब म सूर्य बनाउँछु। कस्तो ब्राइटै नहुने।
अब सन कस्तो ब्राइट हुन्छ।
अब त्यसको त अब के सानोवाला मात्रै बनाउने हो नि त, अनि कहाँ त्यत्रो ठुलो बनाउन सक्छ त? त्यो मुन पनि के त्यत्रै साइजको बनाएको हो र? होइन नि, हामी सानो चिटिक्क परेको सोलर सिस्टममा टक्क राख्ने गरिकन बनाउँछौँ क्या हामी।
वेल, तर सुन न, तर मलाई चाहिँ के लाग्यो नि, when I was listening to both the artist, both the आर्टिस्टको हेरेँ पनि र मिलनजीको हेर्दाखेरि चाहिँ उहाँले के भनिराख्नु भएको थियो नि, मुन या people connect, it's an art, so यो एउटा आर्टसँग चाहिँ मान्छेले कनेक्ट गर्नुपर्छ भन्ने उहाँको भनाइ थियो होइन।
That's my patent है, मैले बनाएँ।
सो यसरी राखिएको भन्ने उहाँको भनाइ थियो। Then I looked at the words of Luke. So what the Lukeले के भन्नुभयो भने, he had researched a lot about this before he did this होइन। सो उहाँको इन्टरभ्यू अझै रमाइलो लाग्यो and I got more connected to his work more than Milanji. हुन त दुइटै सामान हो, but at times when artist explain you get more connected. So लुकको भनाइ सुन्दाखेरि चाहिँ what he said was like every कल्चरमा, एभ्री कल्चर, एभ्री देशमा मुनसँग हाम्रो रिजेम्बलेन्स छ। हरेक तपाईँ इन्डियन कल्चर हेर्नुहोस् वा तपाईँ अफ्रिकन कल्चर हेर्नुहोस् वा तपाईँ इन्डोनेसियन कल्चर हेर्नुहोस्, जुनसुकै कल्चर हेर्नुहोस् वर्ल्डको, हाम्रो केही न केही कुरा रिलिजियसली होला वा कसै न केही न केही तरिकाले चाहिँ we are connected with the moon, right छ त्यो पनि।
या
र त्यसमाथि अर्को कस्तो छ भने मुन नभए सायद जुन चाहिँ सीको वेभ्सहरू छ, I don't think that would happen, जुन चाहिँ 13-13 मिटरसम्म उड्छ, सुनामीहरू आउँछ यता, that different things होइन, and it's all attach because of the moon as well. Moon नहुने भए अर्थको एकदमै बेहाल हुन्थ्यो एक हिसाबले होइन। So that is there as well. अनि यसरी चाहिँ अब डिफ्रेन्ट कम्युनिटीबाट मान्छे आउँदाखेरि त्यो मुन हेरेर चाहिँ एभ्री वान can connect भन्ने चाहिँ उहाँको थियो। And I got more pull towards the word said by Luke than Milan Rai. Milan राईको चाहिँ एक हिसाबले मुनतिर गएर भन्ने टाइपको थियो, इन्डाइरेक्टली टाइपको थियो भने क्या मैले मेरो भर्जन भन्दा मात्र।
केही त्यस्तो थिएन है, उहाँले चाहिँ के भन्नु,
एनिवेज गाइस, सो अहिलेलाई चाहिँ हामी अब गीततर्फ जान्छौँ, but he didn't say that, he didn't say that. म भने मात्र इन्डाइरेक्ट त्यस्तो खालके भन्ने थियो भन्ने भने थियो।
इन्डाइरेक्टली होइन, उहाँले चाहिँ डिरेक्टली के भन्नुभएको थियो भने चाहिँ we all के अरे look at the same moon भनेर भन्नुभएको थियो, त्यति मात्रै भन्नुभयो, त्योभन्दा बेसी के भन्नुभएको छैन। एनिवे, अहिलेको लागि चाहिँ हामी जाँदैछौँ म्युजिकल ब्रेकमा। Welcome back again. र हामीसँग धेरै समय नभएको कारणले गर्दाखेरि चाहिँ आज हामीले के कुराकानी गऱ्यौँ भन्दाखेरि चाहिँ यस नाइट लाइफ 24
रत्न जोशीजीलाई पनि लाग्छ कि 24 घन्टा नै खुल्ला हुनुपर्छ, टुरिज्म अझै बढ्छ भन्ने विचार छ उहाँको पनि।
होइन, मैले भनिनँ नि त, खोल्ने हुँदैन भनेर भनेको होइन कि।
अनि मैले हुँदैन भनेर भनिनँ त, मैले कमेन्ट पो पढाएँ त,
मैले भन्न खोजेको चाहिँ मैले खोल्ने हुँदैन यान त्यान भनेर चाहिँ भनेको होइन कि, जस्ट that हुन्छ नि अब मान्छेहरूको बिहेभियरको कारणले गर्दाखेरि, सिचुएसनले गर्दाखेरि चाहिँ हुन्छ नि बरु त्यो सिचुएसन्सहरू कन्ट्रोल गर्ने हुन्छ नि, अब केही कुराहरूले गर्दाखेरि चाहिँ कन्ट्रोल हुनसक्छ भने चाहिँ why not, बिजनेसको लागि पनि राम्रो हो, नेपालको लागि पनि राम्रो, हामी सबैजनाको लागि राम्रो हो भनेर भनिरहेको छु क्या।
अनि मैले कहिले तिमीलाई त्यस्तो भन्यो भने त? ओके, म चाहिँ अहिले नाइट लाइफमा निस्क्यौँ जस्तो भइसक्यो मलाई होइन। सो म चाहिँ अब जान्छु, तिमी त अघिदेखि रेडी भइसक्यौ।
म त अघिदेखि रेडी भइसकेँ, देख्यौ यहाँ टल्किने लुगा लगाएर।
So guys, I'm sure the energy that we have, I'm sure you guys also have the same energy if you guys are around Kathmandu. र अब यो अलिकति फेस्टिभ टाइम भएको कारणले गर्दाखेरि न्यु इयर्स आउनु लागिरहेको छ and I'm sure the mood is all there. विभिन्न ठाउँ विभिन्न सोजहरू भइरहेछ, कन्सर्ट्सहरू भइरहेछ र इभेन्ट्सहरू भइरहेछ, रेस्टुरेन्ट पछि आफ्नो घर नजिकको ठाउँमा पनि त्यत्तिकै छ होला। So guys, go enjoy and always be responsible when you drinking, any matter, drinking, driving त्यो भइहाल्यो, सभ्य हुने, बिहेभ गर्ने धेरै कुराहरू छन्।
yeah
सो त्यसमा चाहिँ please be responsible when you drink. So and also take care of the friends and families and also have a good, good, good time because it's the last Friday of 2019. So enjoy and have a great weekend of 2019.
Okay, so यही भन्दै Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.